दशहरा मनाइनुको कारण चाहिँ अब भगीरथ राजाको एउटा शापित आफ्नो पितृहरूलाई पार लाउनुको निम्ति उहाँले गङ्गा मैयालाई धरतीमै धेरै वर्षसम्म तपस्या गर्नुभयो र उहाँको तपस्याले गङ्गा माता प्रसन्न भए पश्चात र गङ्गा मैया धरतीमा आउनको लागि उहाँनिर राजी हुनुभयो, खुसी हुनुभयो। त्यस पश्चात गङ्गा मैयाले एउटा प्रश्न गर्नुभयो भगीरथलाई कि भगीरथ, म तिम्रो तपस्याबाट बडा प्रसन्न छु, तर अब म धरतीमा त आउँछु, तर धरती माताले डाइरेक्ट म धरतीमा आउँदाखेरि चाहिँ मेरो वेगलाई सहन गर्न सक्दैनन्, थाम्न सक्दैनन् र कसैको माध्यमद्वारा म धरतीमा आउनेछु भन्दाखेरि भगीरथले अब मैले के गर्नु त माता, के गर्नुपर्ने, कसको माध्यमबाट आउने भन्दाखेरि भगवान् शङ्करको जटाबाट म धरतीमा आउनेछु भन्दाखेरि चाहिँ गङ्गा मैयालाई तब भगवान् शङ्करलाई मनाउनु जाँदाखेरि भगीरथले भगवान् शङ्कर प्रसन्न भए र ठिक छ, गङ्गाको जति पनि धारा छ मेरो आफ्नो जटामा म समाउनेछु भनेर राजी भएपछि गङ्गा मैया जब स्वर्गबाट आउनुभयो र उहाँले भगवान् शङ्करको एउटा जटामा को माध्यम भएर चाहिँ यस धरती लोकमा आउनुभएको हो। अब भगीरथले जब यो धरतीमा यस मृत्युलोकमा ल्याउनु भयो, त्यसको उपलक्ष्यमा सबैले हामी खुसी भएको। अब किनभने गङ्गा भनेको महानदी हो होइन, त्यहाँ गएर हामी जति पनि पितृको कार्य गर्ने या हाम्रो शुभ कार्य अशुभ कार्य हुन्छ, त्यहाँ गएर हामीलाई यो गङ्गाजलले हर कुरोलाई शुद्धिकरण गर्ने गर्छन् होइन। त्यसले गर्दाखेरि हामीलाई यसरी गङ्गा दशहरा मनाएको यो धरतीमा भगीरथले। अब इतिहासमा त यही छ होइन।
कहाँ कहाँ आज तपाईँहरूको भिजिट होला?
आज हाम्रो यहाँदेखि जान्छौँ हामी कैँजले जान्छौँ, त्यहाँदेखि कोलबुङ जान्छौँ, त्यहाँदेखि यसरी हुँदै नयाँ बस्ती भएर हामी यहाँनिर पुल बजारमा एन्ड गरेर हाम्रो आजको प्रोग्रामलाई समापन गर्छौँ।
सबैलाई के भन्नु चाहनुहुन्छ?
सबैलाई अब गङ्गा दशहराको मङ्गलमय शुभकामना। मानव उत्थान सेवा समिति बिजनबारी समग्र भक्त समाज र हामी दुईजना साथीहरूको तर्फबाट र हजुरले यसरी अनलाइनकोबाट प्रश्न गरिदिनु भएकोमा हजुरलाई पनि धन्यवाद र सबै सबै दर्शकवृन्दहरूलाई मङ्गलमय शुभकामना छ यो गङ्गा दशहराको। र हजुरहरू सबै सबैले यो पवित्र गङ्गा जल आफ्नो घरमा राखेर शुभ कार्य अशुभ कार्यमा हजुरहरूले यसलाई प्रयोग गर्नु।
यो गङ्गाजल चाहिँ कहाँबाट आएको?
यो हरिद्वारबाट हजुर, हामी जब पनि अप्रिलमा हरिद्वार जान्छौँ यसलाई भरेर ल्याउँछौँ।
हरिद्वारबाटै हो। हजुर।
हामीले प्रत्येक वर्ष यो कार्यक्रम हामीले यसरी बिजनबारी बजार लगायत सम्पूर्ण क्षेत्रका विभिन्न साना सानो बजारहरूदेखि गाउँहरूमा यो कार्यक्रम मनाउँदैछौँ। र सोही कार्यक्रम लिएर आज हामी फेरि यो गङ्गा दशहराको पावन पर्वमा सधैँ अब बिजनबारी तहसिल अध्यक्ष हाम्रा पूजनीय सन्त महात्माको अगुवाईमा अनि युवा प्रकोष्ठका भाइहरूको एउटा प्रयासमा उहाँहरूले ल्याउनु भएको गङ्गाजल जुन चाहिँ छ त्यसलाई हामीले सानो सानो बोतलमा यसरी भरेर सम्पूर्ण क्षेत्रका नै अब सनातन धर्मावलम्बीहरू हुन्छ उहाँहरूलाई एकदमै हामी दैनिक कार्यहरूमा पूजापाठ शुद्ध अशुद्धको कार्यहरूमा हामीलाई चाहिने हुन्छ र त्यो कार्यक्रमलाई एकदम सबैले अब त्यो गङ्गाजललाई लिँदैन अथवा सबैकोमा उपलब्ध हुँदैन। यस कारणले गर्दाखेरि त्यही उपलब्ध गराउनको लागि एउटा साधु सन्तको प्रयासमा यो आज निःशुल्क गङ्गाजल हामीले वितरण कार्यक्रम रहेको र यो कार्यक्रम आज हामी बिजनबारी बजारमा 9:30देखि सुरु गरेर अब केही क्षण आधा घन्टा एक घन्टाको यो कार्यक्रम यहाँ गरेर हामी रेलिङ अनि रेलिङ पश्चात कैँजले बजार, कैँजले बजारपछि कोलबुङ बजार अनि कोलबुङ बजारदेखि लिएर फेरि हामी पुल बजार अनि चैनपुरे भएर फेरि यो आजको दिनभरिको हाम्रो कार्यक्रम रहनेछ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
के मेसेज भन्दाखेरि अब साधु सन्तको यस्तो अथक प्रयासमा र उहाँले अब मानव कल्याणको लागि मात्रै यो कार्यक्रम रहेको छ भने तपाईँ हामी सबै सबै यहाँबाट भिडियोको माध्यमबाट गर्ने जसले पनि हाम्रो महानुभावहरू हुन्छ उहाँहरू सबै सबैलाई यो गङ्गाजल लिएर जुन चाहिँ साधु सन्तको प्रयास छ, जुन चाहिँ सनातनको रक्षाको लागि गङ्गा माताको एउटा अनुकम्पा सबै सबै पुगोस् भनेर यो वितरण कार्यक्रम गङ्गाजल वितरण कार्यक्रम रहेछ। यसमा सबै सबैले सहयोग गरिदिने अनि सबै सबैलाई गङ्गा दशहराको हार्दिक शुभकामना।